विशेष आज कोभिड-19 कोरोना भाइरसले विश्वलाई हल्लाइरहेको छ। आज विश्व आतङ्कित भइरहेको छ। आज यही सन्दर्भमा आज रिसियाट चियाबारीमा युसिएमओ क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तत्वाधानमा आज यहाँनिर खाद्य सामग्रीहरू वितरण भइरहेको छ। अब यही सामग्रीहरूको वितरण गरिएको केही झलकहरू अब हामी तपाईँहरूलाई देखाउन लागिरहेको छौँ।
युसिएमओ रिसियाट साथै पहाडिया माइनोरिटी बोर्ड चेयरम्यान फादर सोलोमनको तत्वाधानमा रिसियाटमा विपन्न परिवारहरूलाई यसरी लकडाउनको अवधिमा यसरी राहत सामग्रीहरू वितरण गर्न लागिरहेको छौँ। र यसभन्दा अगाडि पनि हाम्रो पहाडिया माइनोरिटी बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बाले धेरै यस्ता अतुलनीय कार्यहरू गर्दै आइरहेका छन् र यसघरि लकडाउनको स्थितिमा पनि यसरी रिसियाट क्षेत्रमा साथै रिसियाट युनिट साथै यहाँनिर फादर मिलेर चाहिँ यसरी विपन्न परिवारहरूलाई यसरी खाद्य सामग्रीहरू वितरण गर्न आज योजना बनाएको छ। र अब हामी यो खाद्यान्न सुरु गर्नुभन्दा पहिला हामी सम्पूर्ण एउटा इसाई परेको खण्डमा चाहिँ हामी यसरी सुरुको प्रार्थनाहरू गर्नेछौँ।
स्वर्गीय र पृथ्वीको मालिक ब्रह्माण्डहरूलाई सृष्टि गर्नुहुने ईश्वर, हामी तपाईँलाई धन्यको भन्छौँ। संसारको स्थिति गम्भीर छ, परिस्थितिहरू बिग्रिएको छ। यति बेला धेरै मानिसहरू खाँचो र अभावहरूमा परिराखेको छ। यो संसारमा महामारी आएको छ। तपाईँ प्रभु संसारमा हुनुहुँदा भोकाहरूलाई खुवाउनु भयो, गरिबहरूलाई वास्ता गर्नुभयो, प्रेम गर्नुभयो, माया गर्नुभयो, अभावमा परेकाहरूको घटी कमीलाई पुरा गर्नुभयो, रोगीहरूलाई चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, अशान्तिमा परेकोलाई शान्ति दिनुभयो। आज United Christian Minority Organisation Rishihat unit शाखाबाट प्रभु परमेश्वर यहाँका विपन्न परिवारहरूलाई ख्रिस्टीय प्रेममा, दया र करुणा र मायामा उहाँहरूलाई वास्ता गर्दै हामीले प्रेमको स्वरूप सानो कुराहरू बाँड्न गएका छौँ। उहाँहरूलाई आशीर्वाद दिनुहोस्, यो टिमलाई आशीर्वाद दिनुहोस् अनि यस्ता अभावमा परेकाहरू सबैको पुरा गर्ने परमेश्वर तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। आज रिसियाटमा मात्र नभएर विभिन्न देशका कुना कप्चामा हाम्रो पहाडबाट र विभिन्न ठाउँहरूबाट कामको निम्ति गएका मानिसहरू धेरै गाह्रो स्थितिमा छ, भोजनको प्रबन्ध भएको छैन। यति बेला धेरै सङ्घ संस्था र सरकारहरू मिलेर सहयोगको हात बढाइराखेको छ। हरेक सङ्घ संस्थाहरू जसले प्रभु अगाडि आएर काम गरिराखेको छ, नामको नाम प्रत्येक संस्थाहरूलाई पनि आशीर्वाद दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो विकटको स्थिति परिस्थितिहरूमा प्रभु परमेश्वर तपाईँले सारा संसारलाई वास्ता गर्नको लागि बलिया हातहरू पठाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो सानो राहतको कार्यद्वारा रिसियाट भेल्लीलाई आशिष पुगेको होस्, येशू ख्रिस्टको नाममा आमेन।
क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तत्वाधानमा तपाईँहरूलाई जुन चाहिँ यो कोभिड-19 लकडाउनको जुन चाहिँ यो अहिले विश्वभरि महामारी भइरहेको छ है, तपाईँलाई राहत सामग्री वितरण गर्दा तपाईँलाई कस्तो लागिरहेको? हजुर,
के भन्नु अब,
होइन, के के सामान चाहिँ पाउनुभयो?
सबै अब आलु, न्युट्रेला, चामल, तेल, सिमी सबै पायो।
अनि उहाँहरूले जुन चाहिँ यो अर्गनाइज कमिटीलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
धन्यवाद दिएर चाहन्छु।
रिसियाट चियाबारी युसिएमओ क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तत्वाधानमा फादर सोलोमन सुब्बा उहाँ अनि रिसियाट युनिट मार्फत आज रिसियाटका विभिन्न परिवारहरूलाई लिएर उहाँले एउटा खाद्य सामग्री वितरण गरिरहेको छ। अनि हामी उहाँलाई सराहनीय गर्छौँ, किनभनेदेखिलाई रिसियाटमा उहाँले धेरै कार्यहरू गरिसक्नु भएको छ। ब्रिज अफ होप साथै चाइल्ड डेभलपमेन्ट प्रोग्रामहरू जस्तो कार्यहरू गरिसक्नु भएको छ। अब हामी उहाँसँग केही यो खाद्य सामग्री सम्बन्धी अब हामी उहाँसँग केही बातचित गर्न लागिरहेका छौँ। र विशेष तपाईँहरूलाई नमस्कार।
नमस्ते।
आज यो जुन चाहिँ तपाईँले यो खाद्य सामग्री बाँडिरहनु भएको छ, यो कुन उद्देश्य लिएर तपाईँले वितरण गर्नुभएको हो?
उद्देश्य त के भनौँ, उद्देश्य भनेको चाहिँ अब हामी अहिले जो गाह्रो स्थितिमा परेको मान्छेहरू छ अनि हाम्रो भेगमा, हाम्रो क्षेत्रहरूमा, यहाँ मात्र होइन विश्व नै गाह्रोमा छ। अनि हामीले के गर्न सक्छौँ, अलिकति सहयोग चाहिँ विपन्न परिवारहरूलाई अलिकति सहयोग गर्नको लागि Rishyat unit UCMO United Christian Minority अर्गनाइजेसनको तर्फबाट हामीले विपन्न परिवारहरूलाई अलिकति राहतको सामग्री लिएर हामी उहाँलाई प्रेमको स्वरूप, हामी प्रेम गर्छौँ भन्ने तरिकाले, माया गर्छौँ भन्ने तरिकाले चाहिँ यो कार्य युसिएमओको तर्फबाट गरिराखेको छौँ।
विशेष जुन हाम्रो आँखाको अगाडि छर्लङ्गै छ जुन जुन कार्यहरू तपाईँ एउटा फादर हुनुहुन्छ अनि त्यो फादर भएको नाताले गर्दा तपाईँले रिसियाटमा धेरैवटा कार्यहरू गरिसक्नु भएको छ, जस्तै ब्रिज अफ होप अनि यो चाइल्ड डेभलपमेन्ट प्रोग्राम, अनि त्योभन्दा अगाडि तपाईँहरूले के के कार्यहरू गर्नुभएको छ?
यो ओरेन्ज भ्याली र रिसियाट म यही ठाउँमा बस्ने भएको कारणले गर्दाखेरि पनि हामीले आफ्नो गाउँलाई वास्ता र प्रेम गर्नुपर्छ। गाउँलाई मात्र होइन, सबै ठाउँलाई नै हामी माया गर्छौँ। र यहाँनिर रिसियाटमा हामीले ब्रिज अफ होप चर्चको तर्फबाट हाम्रो एउटा एनजिओस छ ब्रिज अफ होप, जो चाहिँ जहाँनिर हाम्रो सायदै 115जना नानीहरूले अहिले फ्री अफ कस्ट यहाँनिर ट्युसन लिइराखेको छ। अनि उनीहरूलाई उनीहरूको फ्युचरको लागि हामीले धेरै सहयोग गरिराखेका छौँ। अनि यहाँनिर हामीले सेनिटेसन प्रोजेक्टहरू गऱ्यौँ, के स्वच्छ भारत अभियान भनेको जस्तै हाम्रो यो सेनिटेसन प्रोजेक्ट जसकोमा शौचालयको कार्यक्रमहरू, शौचालयको बनाउने कुराहरू गऱ्यौँ। अनि त्यसपछि हाम्रो जिजस वेल भनेर भनिन्छ जो चाहिँ पानीको कुवाहरू, अनि त्यसपछि हामीले विभिन्न तरिकाका कामहरू चाहिँ हामीले यो गाउँमा गरेको छौँ, सबैलाई थाहा छ। अनि वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तर्फबाट पनि 30वटा भन्दा बढी हामीले घरहरू यहाँनिर निर्माण गरिसकेका छौँ।
विशेष अहिले तपाईँले जुन चाहिँ खाद्य सामग्री बाँडिरहनु भएको छ अनि कति परिवारलाई तपाईँले वितरण गर्नु?
आज हामीले यहाँनिर 700 घर जति छन् रिसियाटमा हामीलाई जहाँसम्म थाहा छ। अनि त्यतिमध्येमा प्राय प्राय यहाँको कमानको स्थिति राम्रो छ रिसियाट कमानमा, तर पनि हामीले अझै विपन्न परिवारहरू पनि छ, बिपिएल क्याटेगोरिजहरू पनि छ, उहाँहरूलाई चाहिँ हामीले के सहयोग गर्ने भनेर यहाँको कमिटीसँग बातचित गरिसकेपछि अहिले हाम्रो यो महिनौ दिन भइसकेको छ, यो लकडाउनको महिनौ दिनमा हामी उहाँहरूलाई के सहयोग गर्ने भनेर सरसल्लाह गर्दाखेरि हाम्रो सायद 60 परिवारहरू जति यस्ता विपन्न परिवारलाई चाहिँ हाम्रो यो युसिएमओको तर्फबाट हामीले खाद्य सामग्रीमा चामल, त्यसपछि आलु, तेल, न्युटेला, सिमीहरू गरेर पनि हामीले अलिकति सहयोग पुर्याइराखेका छौँ।
विशेष अहिले जुन चाहिँ यो जुन चाहिँ कोरोना भाइरसले विश्वलाई हल्लाइरहेको छ, तपाईँ कोरोना भाइरस सम्बन्धी के भन्न चाहनुहुन्छ?
कोरोना भाइरस सम्बन्धी हामी सबैजनालाई थाहा छ कि अहिले स्टे होम स्टे सेफ भनेर जो सरकारले भनिराख्नु भएको छ, हामीलाई थाहा छ विश्व चाहिँ यति बेला हाम्रो आर्थिक मन्दी एकदमै जिरो भइसकेको छ। अनि विश्वको नै र हाम्रो देश पनि एकदम अहिले घाटामा छ, तरै पनि सरकारले हामीलाई यति धेरै सहयोग गरिराख्नु भएको छ, हामीलाई फ्री अफ कस्ट रासन दिनुभएको छ। अनि हामीलाई के भन्छ एमआर सोपबाट जो 5 केजी आँटा 6 केजी चामल गरेर एउटा परिवारलाई दिइराख्नु भएको छ, त्यसले ठुलो राहत पुगेको छ। हामी उहाँलाई पनि पश्चिम बङ्गाल सरकारलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अहिले घरमा बसेर सुरक्षित बस्नुहोस् भनिराख्नु भएको छ। अनि अहिले बगान लागिराखे तापनि हामीले यहाँ देखिराखेको छौँ, बगानमा पनि हाम्रो म्यानेजमेन्ट पक्षहरूबाट उहाँहरूले धेरै सहयोग पुर्याएर मास्कहरूको वितरणदेखि लिएर अलिकति साफसफाइ बस्नुपर्ने कुराहरूमा ध्यान दिइराख्नु भएको छ र यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन्छु। र यो कोभिड-19 चाहिँ यो सरुवा रोग, यो कोरोना चाहिँ सरुवा रोग भएको कारणले गर्दाखेरि चाहिँ हामी एक्लै अर्कालाई सुरक्षित राख्नुको लागि, आफै बाँच्नुको लागि आफै सुरक्षित बसौँ र भनेर हामी युसिएमओको तर्फबाट पनि भन्न चाहन्छौँ। United Christian Minority Organization is the largest organization in the hills अहिले चाहिँ हाम्रो यो पहाडमा। अनि हाम्रो जेनरल सेक्रेटरी पास्टर दिवस सुब्बाजी जो मिरिकबाट हुनुहुन्छ, अनि हाम्रो जोइन्ट सेक्रेटरी तल टिस्टा भ्यालीबाट पास्टर धीरज प्रधान, अनि हाम्रो सहसचिवमा हुनुहुन्छ रेभरेन्ड फादर जुएल सुब्बा, अनि यसरी नै हाम्रो सल्लाहकारमा हुनुहुन्छ हाम्रो पावल मोक्तान सर गोकबाट, अनि राजेश मुखियाजी जो रिसियाटबाट हाम्रो सेन्ट्रल कमिटीमा हुनुहुन्छ। र अहिले हाम्रो कालिम्पोङ, दार्जिलिङ र विभिन्न तराई डुवर्समा नै युसिएमओले आफ्नो आफ्नो एरियाहरूमा काम गरिराख्नु भएको छ। हिजो मात्रै पनि हाम्रो टिस्टा भ्याली युसिएमओले विभिन्न ठाउँहरूमा राहत कार्यक्रम गरेको छ। अनि अहिले चाहिँ रोगको भन्दा बेसी भोकको सुर्ता छ, किनभनेदेखिलाई अबको स्थिति कस्तो हुन्छ भन्ने कुराहरू उहाँहरूले धेरै गम्भीर भएको कारणले गर्दा धेरैजना फिक्रीमा छ। भोलि के खाउँमा मान्छेहरू सुर्तामा परिराखेको छ। यस कारणले गर्दा सङ्घ संस्थाहरू दार्जिलिङमा धेरै सङ्घ संस्थाहरूले सहयोग गरेकोमा म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हामीले देखिराखेको छौँ थुप्रै सङ्घ संस्थाहरू आएर आफ्नो सहयोगको हात अगाडि बढाउनु भएको छ यो पहाडलाई परेको खण्डमा। यसको लागि यति बेला म उहाँहरू सबैजनालाई मुरीमुरी धन्यवाद टक्राउँछु र आउँ हामी सबैजना मिलेर यसरी एकले अर्कालाई सहायता गरौँ, जे गर्न सक्छौँ म त्यति भन्न चाहन्छु।
विशेष यो जुन चाहिँ युसिएमओ मार्फत तपाईँहरूले कतिवटा क्षेत्रहरूमा यो राहत सामग्री पुर्याइसक्नु,
युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट चाहिँ हामीले अहिलेसम्ममा हामी चाहिँ यस्तो ठाउँमा पुग्छौँ जहाँ पुग्ने प्रयास गर्दैछौँ जहाँनिर चाहिँ विशेषमा कमान बन्द छ अनि अर्को कुरा चाहिँ जसकोमा रासन कार्डहरू छैन उहाँहरूमा हामी पुग्ने प्रयास गर्दैछौँ। बुधबार मात्रै हाम्रो 160 घरलाई हामी दार्जिलिङ र सिङताममा हामी गएर यो राहतको कार्यक्रम गर्नेछौँ भनेदेखिलाई आउँदो हिजो पनि हाम्रो टिस्टा भेलीका सङ्गठनले गर्नुभएको छ। अनि हामीले विभिन्न ठाउँहरूमा सायद मैले भुलिसकेँ किनभने मोर देन हामीले 10-15वटा जग्गाहरूमा हामीले युसिएमओबाट गरेको छौँ भने बोर्डबाट छुट्टै काम गरेको छौँ। अनि हाम्रो योजना चाहिँ के छ भनेदेखि अब हामी के गर्न सक्छौँ, किनभने हामीले धेरै गरिसक्यौँ अनि अहिले हामी पनि कमजोर स्थितिहरूमा पुगिराखेको छौँ सहयोग गर्दा गर्दै पनि। तर हामीलाई चाहिँ यस्तो लाग्छ कि धेरैजना परिवारहरू कहाँ पुग्न इच्छा लाग्छ होइन, विपन्न परिवारहरूलाई। अनि जब हामी एकले अर्कालाई गाह्रो स्थितिमा सहयोग गर्छौँ त्यो चाहिँ हामीलाई प्रसन्नताको कुरा, मन खुसी हुने कुरा चाहिँ त्यही हुन्छ। र अहिले हामीले त्यही प्रयास गरिराखेका छौँ र आउँदो दिनहरूमा पनि हाम्रो कमिटीसित मिटिङ र बातचित भइराखेको छ। अनि हाम्रो मिटिङ चाहिँ अहिले अनलाइन भिडियो कन्फरेन्स भइराखेको छ हाम्रो युसिएमओको कमिटीहरू। अनि त्यही मार्फत भोलिको दिनमा पनि युसिएमओले हाम्रो दार्जिलिङमा अस्तिको दिन मात्र भिडियो कन्फरेन्स कल भइसक्यो हाम्रो कमिटीको। अनि त्यो अनुसार हामी पर्सिको दिन चाहिँ हामी फेरि दार्जिलिङमा काम गर्नेछौँ र आउँदो जग्गाहरूमा पनि हामीले राहतको लागि धेरै हामीलाई कमिटीहरूले सहयोग गरिराख्नु भएको छ।
जसले यो च्यानल हेर्दै हुनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैजनालाई तपाईँ घरमा बसिदिनुहोस् भनेर सबैभन्दा पहिला भन्न चाहन्छु। अनि हामी सबैजनालाई थाहा छ, स्टे होम स्टे सेफ, तपाईँ सुरक्षित रहनुहोस्। तपाईँको गाह्रो अभावहरूमा यदि केही छ भनेदेखिलाई तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नुहोला। मेरो कन्ट्याक्ट नम्बर तपाईँलाई चाहिन्छ भने हामी तपाईँलाई कन्ट्याक्ट नम्बर 9735053963 हो। मेरो कन्ट्याक्ट नम्बर 9735053963। अनि धेरैले कन्ट्याक्ट गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ। हामी यस्ता समाजहरू कहाँ पुगिराखेको छौँ, स्कुलतिर पुगिरहेको छौँ, अनाथ आश्रमतिर पुगिरहेको छौँ, विभिन्न ठाउँमा यस्तो कार्य गरिरहेको छौँ र हामी तपाईँलाई जे गर्न सक्छौँ हाम्रो सहयोगको हातहरू तपाईँलाई बाँड्न चाहन्छौँ।
स्वास्थ्य नै अमूल्य धन हो। यदि आज हामी स्वस्थ छौँ भने हामीले धेरैवटा कामहरू गर्न सक्छौँ है। र उहाँको मुखरबिन्दबाट धेरै हामीले सुन्न पायौँ असल असल कुराहरू। अनि म अवकाश तामाङ क्यामेराम्यान उपासकको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।